हेलो गाइज, कमेन्ट पढ्ने होइन त? आजको यो भिडियोमा चाहिँ हामी 100वटा एक्सहरू भएको भिडियोदेखि लिएर राजेश दाईको भिडियोमा आएको फन्नी कमेन्टहरू पढ्नेछौँ।
तो चलिए शुरू करते हैं।
अब हुँदा हुँदा राजेश दाईकोमा समेत फन्नी कमेन्टहरू आउन छोडेन। सबैभन्दा फर्स्टमा चाहिँ राजेश दाईको यो भिडियो हेरौँ, त्यसपछि यसको कमेन्टहरू पढ्ने। ल अब चाहिँ यो भिडियोको फन्नी कमेन्टहरू पढिदिउँ है त। यही कसरत भाउजूको अगाडि देखाएको भए आज घरमा भतिजाहरू खेल्दै हुन्थे।
बात तो सही है।
राजेश दाई जस्तै देखिने को मान्छे आयो फेरि बजारमा? बिस्तारै हान्नु न दाई किक, माथि एरोप्लेनमा लाग्न सक्छ फेरि। पहिले त हे गर्दा डरले सातो जान्थ्यो, अब त यत्रो नि डराउँदिन। अर्को कमेन्ट हेर्नु न यहाँ। जति किक हाने नि के गर्ने, एउटा घोरले निकाल्न सकेन दाइले। यता फेरि यी नानीको 100वटा एक्स थियो अरे, भन्नै पनि लाजो मर्दो। भिडियो हेरौँ, त्योपछि चाहिँ यसको पनि फन्नी कमेन्टहरू पढ्ने।
तपाईँको याक चाहिँ कतिजना छ?
मेरो धेरै छ।
धेरै भन्नाले ठ्याक्कै कतिजना जति होला?
यसै होला 100 क्रस गरिसक्यो।
100 जना याक? ओ my God भन्नु मन लाग्दैन। 100 जना याक। तपाईँको उमेर कति थियो पहिलो बोयफ्रेन्ड बनाउँदाखेरि?
मेरो उमेर 13।
13 वर्षको उमेरमा बनाउनु भयो। अनि पहिलोचोटि डेटिङ कुन ठाउँमा जानुभयो?
बजार जान्थ्यौँ, अनि बजारबाट आउँदाखेरि बाटोमा बस्थ्यौँ।
बाटोमा बस्नुहुन्थ्यो। अब मलाई के अरे फिजिकल रिलेसनमा आउनु छ भनेर बोयफ्रेन्डले भने कि तपाईँले आफै अब हामी फिजिकल बसौँ भने?
उसले नै भन्यो।
उसले नै भन्यो। तपाईँको रियाक्सन के थियो त्यतिखेर? तपाईँले हुन्छ भन्नुभयो कि नाइ भन्नुभयो, के भन्नु?
मैले नाइ भनेको।
अनि नाइ भन्दाखेरि कसरी भयो त अनि?
धेरैमा थोरैसँग बस्यो होला।
जस्तै 100 जनासँगै त अब फिजिकल बसिएन, मतलब 100 जनामा चाहिँ कतिजनासँग बसियो होला तपाईँको अब ठ्याक्कै याद छ भने चाहिँ?
त्यस्तै होला 40-50।
40-50 जनासँग फिजिकल बस्नुभयो।
हजुर।
100वटा एक्स अरे, दुलो कस्तो छ होला? त्यो एक्स होइन बहिनी, कस्टमर हुन्।
हजुर।
यस्ता जीवनसाथी मेरा सबै साथीहरूलाई दिनु है भगवान। कुन भाग्यमानीको निधारमा लेखेको होला यो नानी? भनेपछि 100वटा कोला खाइसक्यो।
हजुर।
ल अब त्यसपछि चाहिँ ऋतु र कलौटेको यो सुटिङमा गएको भिडियो हेरौँ, त्यसपछि चाहिँ यसको पनि फन्नी कमेन्टहरूको मजा लिनेछौँ।
हेलो गाइस, हामी चाहिँ सुटिङमा आएका छौँ, हामी चाहिँ खाजा खाँदैछौँ। यता आउनु तपाईँ, अलि यता आउनु के?
यहाँ म फालिदिने भयो यार।
उहाँ चाहिँ हेर्नु न धेरै कालो भएर कति देखिनु भएको छैन, मान्छे निलो हुनुहुन्छ क्या, के भनौँ अब, लिनु छ भने खानु तपाईँ। अलि यता आउनु नि त, तपाईँ देखिनु भएन क्या? अरे झन् कालो मान्छे झन् तपाईँ झन् कालो देखिनु भयो कि। कलुवा यता आयो क्या, सुन्नुहोस् बाबा, के छ डार्लिङ?
यसले मलाई
उहाँ चाहिँ मेरो दाइ हो।
आउनुहोस् मिलेर रानीका बान भनौँ, एक्लै भन्दा त हेप्छन् मलाई। ब्लू फिल्मको सुटिङ हो कि क्या हो जङ्गलमा?
गाइस कसैले पनि गाली नगर्नु होला, उहाँ चाहिँ मेरो दाइ, म सम्मान गर्छु।
रातिमा नि दाइ हुन्छ र नानी?
You are a good question.
उसको केरा चाहिँ कहिले खाइदिने नानी?
तू सम्झा?
ल अब अन्तिममा चाहिँ यो नानीको भिडियो पनि हेर्दैम, त्यसपछि चाहिँ यसको पनि फन्नी कमेन्टहरू हामी पढ्नेछौँ। श्रीमानको हात मलिलो रहेछ, भोगटे राम्रोसँग फस्टाएको छ। अस्तिसम्म त सानै थिए त, कसरी यति ठुला भए यति छिट्टै?
मतलब है
मान्छेलाई एउटा न एउटा वरदान सबैलाई दिएको हुन्छ रे भगवानले। यस्तै भिडियोले त विदेशमा टिकेका छौँ हामी। कुर्ताको गलो त्यस्तै हो कि तल बनाएको हो?
अबे मुझे क्या पता, मुझसे पूछे जा रही है बार बार।
अलिकति भोगटेको रस पाइन्छ र हजुर? ल गाइज, आजको लागि भिडियो यति नै। तपाईहरु च्यानलमा जतिजना पनि नयाँ हुनुहुन्छ सबैजनाले च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन दबाउन नबिर्सिनु होला र कमेन्टमा तपाईहरुले एउटा एउटा कमेन्ट मिठो कमेन्ट छोडिदिनु होला ताकि मलाई पनि भिडियो बनाउनलाई मोटिभेसन मिलोस्।
म नेक्स्ट भिडियो छिट्टै तपाईहरुको माझमा ल्याउनेछु।